मेरो न्यानो नमस्कार। म सन्दीप बखेटा। म्याथ को आज म सोलुसन लिएर आएको छु, हेर्न सक्नुहुन्छ। अरू केही कुराको लागि हजुरहरूलाई जान्नु छ भने यो सन्दीप बखेटा च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरको एउटा लाइक कमेन्ट सेयरले मलाई थप हौसला जानकारी प्राप्त हुनेछ। हजुरलाई म्याथ, साइन्स हैन, हेल्थको कुराहरू केही सोलुसन चाहिएको छ भने म गरिदिन्छु, सजिलै सजिलै तरिकाले बुझाइदिन्छु। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ म्याथको प्रुभ that हेर्न सक्नुहुन्छ। यस्तो छ, if the R of a square simply all is 172 भन्नेवाला छैन। यस्तो खाले सब हेर्नुपर्छ हजुरहरूले। हेर्न सक्नुहुन्छ, सजिलै बुझ्न सक्नुहुन्छ। हेर्नु, यो धेरै त्यसो इम्पोर्टेन्स, एक्जामको लागि धेरै इम्पोर्टेन्स रहन्छ यो एन्सर क्वेसनहरू। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसै तरिकाले गऱ्यो भने एक्जाममा 100% 99 100 आउँछ हजुरको मार्क्स। हेर्न सक्नुहुन्छ, यसै खाले गर्नुहोला। हेर्न सक्नुहुन्छ, नो यता हेर्नु र हेर्न सक्नुहुन्छ। म्याथ नै सबैभन्दा ठुलो कुरा हो, म्याथ अनिवार्य हुनुपर्छ। हेर्नु, म्याथ धेरै पढ्नुपर्छ साथीहरू। हेर्न सक्नुहुन्छ, म कक्षा 7 मा अध्ययन गर्दछु। यो मैले गरेको एन्सर क्वेसनहरू हो। हेर्न सक्नुहुन्छ, यता हेर्नु, हेर्न सक्नुहुन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ। अरू पनि मैले बोर्डमा पनि बुझाउँछु, बोर्डमा पनि लेखाउँछु, पढाउँछु। हजुरहरूले साथ दिनुहुन्छ भने अझै योभन्दा राम्रोसँग देखाउँछु र हजुरहरूलाई पनि सजिलो हुन्छ र हजुरहरूलाई पनि नजानेको कुराहरू सिक्न सक्नुहुन्छ, पनि हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। म पनि स्टुडेन्ट भएको कारणले गर्दाखेरि अलिअलि मैले पनि गरेर हजुरहरूको माझ हजुरहरूलाई सहयोग होस् मेरो साथीहरूलाई भनेर मैले यता गरिदिएको छ। हेर्न सक्नुहुन्छ। के कुरा बुझेन भने त्यो कुरा कमेन्टमा गएर भन्नुहोला। जे पाए त्यही चाहिँ नगर्नुहोला कमेन्ट। कमेन्ट एकदम मिठो राम्रोसँग गर्नु।